पाँचथरको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 4 रवि बजारमा रहेको रविकर्ण चोकमा 2081 साल जेठ 12 गते शनिबारका दिन साकेला पर्व भव्यताका साथ मनाइएको छ। किराँत राई यायोखा गाउँ कार्य समिति मिक्लाजुङ 4को आयोजनामा उक्त कार्यक्रम सम्पन्न गरिएको हो। समितिका अध्यक्ष श्रीनारायण राईको अध्यक्षता तथा मिक्लाजुङ गाउँपालिका अध्यक्ष अमराज माखिमको प्रमुख आतिथ्यता रहेको सो कार्यक्रममा विशेष अतिथि मिक्लाजुङ गाउँपालिका उपाध्यक्ष सन्त कुमार शर्मा, फाकपोक्तुम गाउँपालिका उपाध्यक्ष कल्पना राई, अन्य अतिथिहरूमा मिक्लाजुङ गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष रामकुमार राई, विभिन्न संघ संस्थाका प्रतिनिधि, विभिन्न राजनीतिक दलका प्रतिनिधि, पत्रकार लगायत विभिन्न ठाउँका किराँती समुदायको बाक्लो उपस्थिति रहेको थियो। किराँत राई यायोखा गाउँ कार्य समिति मिक्लाजुङ 4 का सदस्य विशाल राईको स्वागत मन्तव्य रहेको उक्त कार्यक्रममा मिक्लाजुङ गाउँपालिका साथै छिमेकी तुम्बेवा गाउँपालिका, मङसेबुङ गाउँपालिका र फाकपोक्तुम गाउँपालिकाबाट समेत किराँती समुदायले साकेला नृत्य प्रस्तुत गरेका थिए। प्रतिस्पर्धात्मक साकेला नृत्यमा मिक्लाजुङ 5ले प्रथम, मिक्लाजुङ 7ले द्वितीय र तुम्बेवा गाउँपालिकाबाट आएको साकेला नृत्य टोलीले तृतीय स्थान हासिल गर्न सफल भएको छ। उक्त प्रतिस्पर्धी मध्ये प्रथम, द्वितीय, तृतीय र सान्त्वना स्थान हासिल गर्ने समूहले नगद पुरस्कार प्राप्त गरेका छन्। किराँती समुदायले पारोहाङ सुम्निमालाई भाकेर भूमिको पूजा गरेर यो पर्व मनाउने गर्दछन्। उभौली पर्वको समयमा गर्मी हुने र चराचुरुङ्गी पनि लेकतिर उभो चढ्ने साथै लगाएको अन्न बाली राम्रो होस् भनेर भूमिको पूजा गरेर यो पर्व श्रद्धाका साथ मनाउने गरिन्छ। यही अवसरमा किराँतीहरू आफ्नो जातीय वेशभूषा र बाजागाजामा दिल खोलेर नाच्ने गर्दछन्, जसले आपसी सद्भाव कायम हुने र आफ्नो संस्कृतिको जगेडा हुने देखिन्छ। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै विशेष अतिथि मिक्लाजुङ गाउँपालिका उपाध्यक्ष सन्त कुमार शर्मा।
नेपाल बहुजाति, बहुभाषीय, बहुधार्मिक, बहुसांस्कृतिक विविधता बोकेको मुलुक हो। यो मुलुकमा नेपाल एक स्वतन्त्र, अविभाज्य, सार्वभौमसत्ता सम्पन्न र धर्मनिरपेक्ष समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हो। यो देशमा रहेका सबै जात जातिको सम्मान, उद्देश्य र आकांक्षा हुन्छन्। सबै जात जातिको भाषा, धर्म, संस्कृति र संस्कारहरूलाई जगेर्ना गर्दै लानुपर्छ भनेर हाम्रो देशको मूल कानुन संविधानले उल्लेख गरेको छ। त्यसैले होला सायद अहिले नेपालमा मात्र होइन, देश विदेशमा समेत वैशाखी शुक्ल पूर्णिमादेखि लगभग एक महिनासम्म उभौली पर्व मनाउने प्रचलन रहिआएको छ। समय कालखण्ड अनुसार हामीले बुझे अनुसार एउटा उभौली सेवा, एउटा उधौली सेवा किराँती समुदायहरूले वार्षिक रूपमा पर्वको रूपमा मानिरहेको छ। यो हाम्रो जातीय पहिचान हो र सँगसँगै मिक्लाजुङ गाउँपालिकाको जातीय पहिचान पनि हो। त्यसैले म अन्तमा के भन्न चाहन्छु भने हामी हाम्रा पुर्खाहरूले सजिरहेको ऐतिहासिक यो पृष्ठभूमिहरूलाई, यो संस्कारहरूलाई, संस्कृतिहरूलाई कहिले बिर्सिनु हुँदैन। हामी र हाम्रा सन्ततिहरूलाई सदैव हाम्रो भाषा, धर्म, संस्कृति र संस्कारहरूलाई सिकाउँदै लानुपर्छ, प्रवर्धन गर्दै लानुपर्दछ भन्ने लाग्दछ।
त्यसरी नै मन्तव्य राख्ने क्रममा फाकपोक्तुम गाउँपालिका उपाध्यक्ष कल्पना राईले यस रविको सुन्दरताको वर्णन गर्दै सबैलाई साकेलाको शुभकामना दिनुभयो।
यस रवि फाकपोक्तुम गाउँपालिका र मिक्लाजुङ गाउँपालिकाको सङ्गम स्थल यहाँ आइपुग्दाखेरि एकदमै आनन्द महसुस हुन्छ। यस स्थानमा मैले पनि योभन्दा धेरै वर्ष अगाडि +2 पढ्दै गर्दाखेरि यहाँको वातावरण एकदमै रमाइलो। तुरुन्त हामी चाहिँ उता मिक्लाजुङबाट निस्किँदै गर्दाखेरि यहाँको प्राकृतिक सौन्दर्य, चियाबारीबाट देखिने कञ्चनजङ्घा हिमालको सुन्दरताको अवलोकन गर्दै यहाँ बस्ने डमरू झ्याली झ्याम्टाले त्यतिकै मन लोभ्याउँथ्यो भने यहाँको किराँतहरूले गर्नुभएको यो संस्कारको संरक्षणको लागि हार्दिक कदर गर्दछु। यसरी नै आफ्नो संस्कार संस्कृतिलाई संरक्षण गर्दै आगामी पुस्तालाई यो आफ्नो संस्कार हस्तान्तरण गर्दाखेरि यो चाहिँ करोडौँको सम्पत्ति हो। हामीले पैसा जोगाएर राखौँला तर त्यो बस्दैन, त्यो इतिहासमा रहँदैन। तर आफ्नो संस्कार संस्कृति जोगाउन सके, संरक्षण गर्न सके यो करोडौँको सम्पत्ति हो। यसको संरक्षण सम्वर्धनको लागि लाग्नुहुने आदरणीय तमाम दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक आभार प्रकट गर्दछु।
निकै उत्साहजनक सहभागिता रहेको उक्त कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रमुख अतिथि अम्बराज माखिम।
निक्लाजुङ गाउँपालिकाभित्र रहेका आदिवासी लगायत सम्पूर्ण सबैको पहिचान हुने गरी आफ्नो वेशभूषाहरू, आफ्नो बाजागाजाहरू हामी आउँदो वर्षदेखि यो सङ्ग्रहालय सुरुवाती गर्छौँ। विनम्रता साथ अनुरोध गर्छु, आदिवासी महासङ्घ निक्लाजुङ गाउँपालिका अध्यक्ष यहीँ हुनुहुन्छ। अब कार्यक्रम बनाउँदै जाँदा आदिवासी जनजाति महासङ्घ लगायत जिम्मेवार सरोकारवाला व्यक्तित्वहरूसँग हामी सल्लाह गरेर अगाडि बढ्नेछौँ र जति पनि हामीले जिम्मेवारी पाइसकेपछि आदिवासी जनजाति लगायत सम्पूर्ण सरोकारवाला र जिम्मेवार व्यक्तित्व हामी मिलेरै आदिवासी जनजातिको मौलिक हक अधिकार, संस्कृति, संस्कारलाई जगेर्ना गर्नको निम्ति हामी सदैव लागिरहनेछौँ र आदिवासी जनजाति सङ्ग्रहालय लगायत हामीले आदिवासी जनजाति भवन पनि हामीले बनाइसकेका छौँ। हाम्रो मुख्य यो आदिवासी जनजाति सङ्ग्रहालय दुई तलेको हाम्रो टार्गेट हो, तर 78 सालको बाढी पहिरोले गर्दा हामीले एक तल्ला मात्रै सम्पन्न गर्न सकेका छौँ। यसलाई हामी अब कार्यपालिकामा बसेर छलफल गर्ने, हामी यही मञ्चमा दुई चारजना आज बसेका थियौँ, यिनीहरू पुरा गरेर छाड्नेछौँ।
कार्यक्रमलाई समापन गर्नुहुँदै कार्यक्रमका सभाध्यक्ष श्रीनारायण राईले उपस्थित सम्पूर्णलाई धन्यवाद दिँदै फेरि उधौलीमा भेट्ने बाचा व्यक्त गर्नुभयो।
यहाँ सम्पूर्ण हाम्रा सहभागी मेरा मित्रहरूलाई फेरि उधौलीमा हामीले भेट्ने बाचा गर्दै, नमरी बाँचे कालले साँचे फेरि भेट्ने बाचा गर्दै म यहाँबाट केही समय बिदा हुन चाहन्छु। हवस् त, जय किराँत।